मनको पीडा खै कसले सुन्थ्यो नि, प्याट्टै मुटु फुट्ने हुन्थ्यो नि, पर्नु पर्यो पीर। म बाँच्नै सकिन पर्नु पर्यो पीर, कहाँ छ देखाइदेऊ अग्लो तारे भेट। मैले गीत गाउन लागेको चाहिँ सानोमा हुँदाखेरि त्यति धेरै गाइनँ। मैले चाहिँ लगभग 15 वर्षदेखि चाहिँ अलिअलि गाउने प्रयास गरेको भन्नुपर्छ। रातो टिका देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लाउ हल्लाइसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ। गीत सङ्गीत क्षेत्रमा चाहिँ एउटा चाहना इच्छा चाहिँ छ भन्नुपर्छ। प्रयास गर्दैछु, हेरौँ अब कहाँसम्म पुग्न सकिन्छ होइन, कति गर्न सकिन्छ, प्रयास गर्दैछु भनौँ न विशेष गरी। हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। अभियसली अब मन चाहिँ लाग्छ होइन, म पनि अब एउटा राम्रो व्यक्ति बन्न सकौँ भने जस्तो जस गर्न सकौँ भन्ने चाहिँ मनमा लाग्छ। तर पनि एक देशमा म थिएँ उनी थिइन्, उनले पनि यो कथा सुने थिइन्, मेरो कथा सुन म सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन।
नमस्कार हजुर, म सुरवीर पण्डित। हजुरहरू हेर्दै हुनुहुन्छ फुलबारी डेली च्यानल। जसरी हजुरहरू फुलबारीमा जाँदाखेरि त्यहाँ विभिन्न फुलका सुगन्धहरू, विभिन्न जात जातिका फुलहरू देखेर सुन्दर फुलबारीमा गएको महसुस गर्नुहुन्छ, त्यस्तै महसुस होस् भन्ने कामना गर्दछु। यो फुलबारी डेली हजुरहरूकै च्यानल हो। यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
दर्शकवृन्द नमस्कार। फुलबारी डेलीको यो अनलाइन पर्दामा तपाईलाई स्वागत छ। म छु भूपेन घरती मगर। आज हामी दाङको तुलसीपुरबाट घोराई पुगेर एकजना नयाँ प्रतिभालाई हाम्रो क्यामेरा फ्रेम अगाडि लिएका छौँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। र यी नयाँ प्रतिभालाई तपाईले केही साथ सपोर्ट दिन चाहनुहुन्छ भने पनि हामीले छोडिएका नम्बरहरूमा चाहिँ तपाईले सम्पर्क गर्न सक्नुहुन्छ र सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ भन्दै ढिला गर्दैनौँ, लाग्छौँ आजको यी नयाँ प्रतिभासँगको कुराकानीतर्फ।
नमस्कार, तपाईँलाई फुलबारी डेलीमा स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, म हिमाल मगर, मेरो ठेगाना घोराई महानगरपालिका 5 बसन्तपुर।
बसन्तपुर होइन, घोराईको उपमहानगरपालिका 5 बसन्तपुर।
5
यो घोराई बजारदेखि कति टाढा हो?
लगभग पश्चिमतिर पर्छ, लगभग 10-15 किलोमिटर उता पश्चिमतिर पर्छ भन्नुपर्छ।
अहिले चाहिँ घोराईमा हुनुहुन्छ तपाईँ, घोराईमा यतै बस्नुहुन्छ?
हजुर, अहिले चाहिँ मैले चाहिँ घोराईमै बसेर काम गरिरहेको छु भनौँ न।
ए, के काम गर्नुहुन्छ त्यो भन्न मिल्छ?
मैले चाहिँ विशेष गरी चाहिँ स्वर्गद्वार एफएममा चाहिँ अहिले चाहिँ काम गरिरहेको छु भनौँ न।
तपाईँ एक सञ्चारकर्मी पनि हुनुहुँदो रहेछ सँगै, होइन?
त्यति धेरै चाहिँ होइन, तर पनि अब अलिअलि प्रयास गर्दैछु भनौँ न।
हुन्छ, तपाईँको हामी यति बेला हेर्ने दर्शकहरूले पनि गीत नै सुन्न रुचाउनुहुन्छ। यति बेला सुरुमै एउटा गीत गाइदिनुहोस् न, कुन गीत गाउनुहुन्छ?
हुन्छ, यतिखेर चाहिँ म शान्तिश्री परियार त्यसै गरी शनि विश्वकर्माको स्वरमा सजेको गीत गाउने प्रयास गर्छु है त। मनको पीडा खै कसले सुन्थ्यो नि, प्याट्टै मुटु फुट्ने हुन्थ्यो नि पर्नु पर्यो पे, म बाँच्नै सकिन पर्नु पर्यो फेर, कहाँ छ देखाइदेऊ अग्लो तारे भे, म बाँच्नै सकिन पर्नु पर्यो फेर, कहाँ छ देखाइदेऊ अग्लो तारे भे। हजुर, यति नै भन्नुपर्छ है।
गीत सुन्दा एकदम राम्रो सुनिएको छ। कहीँ कतै त्यस्तो सङ्गीत क्लास लिएको हो र तपाईँले?
नै छैन, मैले चाहिँ अब कहिलेकाहीँ चाहिँ घरमै प्रयास गर्छु भनौँ न।
अनि कति वर्ष भनौँ न सानै उमेरदेखि गाउन थाल्नु भएको, गीतहरू गुनगुनाउन लागेको तपाईँले कति टाइम भयो?
मैले गीत गाउन लागेको चाहिँ सानोमा हुँदाखेरि त्यति धेरै गाइनँ। मैले चाहिँ लगभग 15 वर्षदेखि चाहिँ अलिअलि गाउने प्रयास गरेको भन्नुपर्छ।
अनि आज यसरी मिडियामा अगाडि बोल्दै हुनुहुन्छ, फर्स्ट टाइम हो कि योभन्दा पहिले कतै बोल्नु भएको थियो, कतै गीत गाउनु भएको थियो?
योभन्दा पहिले चाहिँ मैले स्कुलका कार्यक्रमहरूमा चाहिँ गीत गाउँथेँ र एउटा योभन्दा पहिले चाहिँ एउटा इन्टरभ्यू दिएको थिएँ भनौँ न।
इन्टरभ्यू दिनुभएको थियो। तपाईँले गीत गाइरहँदा कहीँ त्यस्तो कम्पिटिसनहरूमा, स्थानीय रूपमा हुने कम्पिटिसनहरूमा कहीँ कतै भाग लिएर एउटा कुनै पुरस्कार जितेको त्यो क्षण छ?
नै, म चाहिँ कम्पिटिसनमा चाहिँ गएको छैन, भाग पनि लिएको छैन भनौँ न विशेष गरी चाहिँ।
भाग लिनु भएको छैन। हुन्छ, यति बेला अर्को गीत गाइदिनुहोस् न।
हुन्छ, यतिखेर चाहिँ म चाहिँ टिकापुन अनि रामजी खानको स्वर, त्यसै गरी उहाँहरूको गीत चाहिँ म गाउने प्रयास गर्छु है त। रातो टिका देउतालाई पुजेसी, माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लाउ हल्लाइसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ, देउतालाई पुजेसी माया मिठो जिन्दगी बुझेसी, डालीको फुल नहल्लाउ हल्लाइसी झर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ, तिमी बसेको मन नदुखाउन सानोले ज्यानलाई पिर पर्छ। हजुर, यति नै भन्नुपर्छ है।
अहिलेका एकदम चर्चित भाकाहरू गाउनुभयो, तपाईँलाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ भनेर मैले सोधेँ भने के भन्नुहुन्छ?
मलाई चाहिँ विशेष गरी चाहिँ मनपर्ने कलाकार चाहिँ मेक्सम खाती मनपर्छ भनौँ न।
मेक्सम खाती। अनि गायिका?
गायिकामा चाहिँ शान्तिश्री भन्नुपर्छ।
शान्तिश्री मनपर्छ।
हजुर,
तपाईँ कति वर्षको हुनुभयो, त्यो उमेर भन्न मिल्छ कि नै तपाईँको?
म चाहिँ अहिले ठ्याक्कै 19 वर्ष पुगेर 20मा छु भनौँ न।
ए, 20 वर्ष पुगिसक्नु भएको छ।
पुगेको छैन, 20मै रनिङमा छु भनौँ न। विशेष
अबको तयारी चाहिँ के छ तपाईँले? गीत सङ्गीतको अगाडि बढ्ने तयारीहरू के के छन् तपाईँको?
गीत सङ्गीत क्षेत्रमा चाहिँ एउटा चाहना इच्छा चाहिँ छ भन्नुपर्छ। प्रयास गर्दैछु, हेरौँ अब कहाँसम्म पुग्न सकिन्छ होइन, कति गर्न सकिन्छ, प्रयास गर्दैछु भनौँ न। विशेष गरी
त्यसमा तपाईँको घर परिवारको ब्याकग्राउन्ड अनि सपोर्टिङ चाहिँ कतिको छ?
जे होस् मलाई चाहिँ घर परिवारले चाहिँ गर्नुपर्छ, तेरो इच्छा चाहना जे छ त्यहीमा चाहिँ निरन्तर गर्नुपर्छ भनेर चाहिँ जे होस् राम्रै सपोर्ट आएको छ भनौँ न।
यदि अग्रजहरूसँग चिनजान छ कि तपाईँको अग्रजहरूसँग?
अग्रजहरूसँग त्यति धेरै चिनजान त छैन, तर पनि कुनै कुनै कलाकारहरूसँग चाहिँ छ, जे होस् चिनजान हुँदैछ भनौँ न। विशेष गरी चाहिँ
अबको तयारीमा के बजारमा गीत ल्याउने एउटा चाहिँ कुशल एउटा राम्रो गायक बन्छु भन्ने त्यो तपाईँको सोच छ कि नै?
गीत सङ्गीत क्षेत्रमा चाहिँ केही गर्छु, राम्रो एउटा गायक बनेर चाहिँ देखाउँछु भन्ने चाहिँ इच्छा चाहना चाहिँ छ भन्नुपर्छ। तर अहिले चाहिँ ठ्याक्कै गीत निकाल्ने तयारी चाहिँ छैन भनौँ न।
ए, तपाईँले मनपर्ने गायक चाहिँ मेक्सम खाती भन्नुभयो होइन? मेक्सम खाती र शान्तिश्री परियार। यदि शान्तिश्री परियार र मेक्सम खातीले गाएको उहाँहरूको आवाजमा रहेको एउटा गीत त्यो छ भने त्यो गाउँदा पनि हुन्छ, यदि होइन भने जो एउटा मेक्सम खातीले मात्रै गाएको, शान्तिश्री परियारले मात्रै गाएको भए पनि हुन्छ। त्यो तपाईँको अहिले त्यो बेला गाउने अवस्था छ कि छैन?
म चाहिँ मेक्सम खातीको गीत चाहिँ गाउन चाहन्छु है त।
हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ। दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ, ए मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ भेट जहाँ छौ।
तपाईँले यो गीतहरू गाएर टिकटकहरूमा, सामाजिक सञ्जाल फेसबुकहरूमा कहीँ कतै पोस्ट गर्नुहुन्छ कि नै आफैले?
मैले चाहिँ गरिरहेको छु भनौँ न, टिकटकमा पनि हालिरहेको छु र मैले चाहिँ आफ्नो युट्युब च्यानल पनि छ, हिमाल मगर युट्युब च्यानल पनि छ र मैले चाहिँ कहिलेकाहीँ चाहिँ गीतहरू गाएर चाहिँ हालिरहेको छु भनौँ न।
तपाईँले रेडियोमा प्रोग्रामहरू पनि चलाउनुहुन्छ?
हजुर, मैले चाहिँ प्रोग्राम चलाउँछु भनौँ न।
ए, कुन प्रोग्राम चलाउनुहुन्छ यति बेला? तपाईँको श्रोताले हाम्रो दर्शक बनेर यति बेला हेरिराख्नु भएको छ भने कुन प्रोग्राम चलाउनुहुन्छ त्यो पनि जानकारी होस् र जानकारी भएकालाई पनि अवगत होस्।
मैले चाहिँ स्वर्गद्वार एफएममा 102.8 मेगाहर्जमा चाहिँ कार्यक्रम लोक सुसेली चलाउँछु 3:30 बजेदेखि 5 बजेसम्म हरेक साताको शनिबार बाहेक अन्य 6 दिनमा भनौँ न।
त्यहाँ कस्तो तपाईँले आफूले चाहिँ कार्यक्रमहरू ओपनिङ गर्ने टाइममा चाहिँ गीत गाउँदै ओपनिङ गर्नुहुन्छ कि कस्तो गर्नुहुन्छ?
मैले चाहिँ गीत गाउने दिनमा चाहिँ गीत गाएर चाहिँ ओपनिङ गर्छु। त्यसै गरी फेरि साहित्यिक सिर्जनाहरू गर्ने दिनमा फेरि साहित्यिक सिर्जना अनि जे होस् अब फरक फरक बार फरक फरक शैली अनि फरक फरक श्रृङ्खलामा चाहिँ छ भनौँ। त्यस कारणले गर्दा चाहिँ मैले जुन बार जे गर्नुपर्ने त्यहीमा चाहिँ मैले सुरुमा चाहिँ केही जुन छ त्यहीमा चाहिँ ओपनिङ गर्दाखेरि चाहिँ गीत हुँदाखेरि चाहिँ गीत गाउँछु, साहित्यिक सिर्जना हुँदाखेरि चाहिँ साहित्यिक सिर्जना र अभिनय हुँदाखेरि चाहिँ अभिनय पनि गर्छु भनौँ न। विशेष गरी चाहिँ त्यति धेरै चाहिँ जानेको त छैन, तर पनि एउटा अवसर पाइसकेपछि चाहिँ सिक्ने एउटा माध्यम पाइसकेपछि प्रयास चाहिँ गरेको छु भनौँ न।
जुन अहिले पछिल्लो समयमा कुनै गीतहरू चलिरहँदाखेरि त्यो गायक गायिकाहरू नयाँ जुन पुस्ताहरू जाँदा पनि त्यहाँ चलिरहँदाखेरि अर्थात् भनौँ भाइरल हुँदा नैखेरि तपाईँलाई जुन म नै एल्बम अब बजारमा एल्बम गरेँ भने, बजारमा लिएँ भने त्यो गीत मेरो चले हुन्थ्यो, यदि म कुनै कुराले भाइरल भयो हुन्थ्यो भन्ने लाग्छ कि नै तपाईँलाई? अरू यदि भाइरल भएर माथि के अरे इन्टरभ्यूहरू दिइरहँदाखेरि उनीहरूले छुट्टै पहिचान बनाउँदासम्म तपाईँलाई आफ्नो मनमा म पनि त्यस्तो हुन पाए हुन्थ्यो भन्ने लाग्छ कि नै?
अभियसली अब मन चाहिँ लाग्छ होइन, म पनि अब एउटा राम्रो व्यक्ति बन्न सकौँ भने जस्तो जस गर्न सकौँ भन्ने चाहिँ मनमा लाग्छ। तर पनि अहिलेको जमाना चाहिँ भाइरलको जमाना छ होइन, त्यो कारणले गर्दा चाहिँ एकैछिन भाइरल भएर हुन्छ, कोहीमा चाहिँ राम्रो भएर चाहिँ टिक्नु भएको हुन्छ, तर कोहीको चाहिँ अब त्यति धेरै राम्रो हुँदैन र यो सामाजिक सञ्जालले मिडियाले चाहिँ भाइरल बनाइदिन्छ र एकैछिनमा टिक्नुहुन्छ, त्यो चाहिँ अलि नराम्रो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सबभन्दा चाहिँ आफू चाहिँ अब्बल राम्रो भएर गएपछि चाहिँ अझ राम्रो हुन्छ कि जस्तो मेरो विचार।
हामी अन्त्य अन्त्यमा छौँ, अन्त्यमा कुनै गीत छ र एउटा गीत गाइदिनुहोस् छोटोमा।
म हुन्छ एउटा गीत गाउँछु है त। यतिखेर चाहिँ पुष्कर शर्मा गीत गाउँछु है त। एक देशमा म थिएँ उनी थिइन्, उनले पनि यो कथा सुनेथिन्, मेरो कथा सुन म सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन। म थिएँ उनी थिइन्, उनले पनि यो कथा सुनेथिन्, मेरो कथा सुन म सुनाउँछु, मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन। म सुनाउँछु मेरो कथा सुन, मेरो कथा सुनेर पाउने छैनौ रुन।
हामी अन्त्य अन्त्यमा छौँ। के तपाईँले यदि मैले आज यो कुरा चाहिँ मिडियामा भन्न छुटाएँ भन्ने त्यस्तो खालेको केही छ र तपाईँसँग?
नै, मसँग चाहिँ त्यस्तो यस्तो सोधेको भए हुन्थ्यो भन्ने चाहिँ केही छैन। तर पनि यहाँ आएर मलाई एउटा जे होस् मेरो कला अनि गलालाई चाहिँ केही श्रोताहरू माध्यम, केही श्रोतासम्म चाहिँ मलाई एउटा बोल्ने, एउटा मेरो कला प्रस्तुत गर्ने माध्यम चाहिँ बनेर आइदिनु भयो। त्यसको लागि धेरैभन्दा धेरै धन्यवादका शब्दहरू आभार प्रकट गर्न चाहन्छु। सँगै मेरो कला कस्तो लाग्यो, जस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र सँगै अझ यसमा चाहिँ अझ राम्रो बनाउनु पर्यो भनेर चाहिँ केही कुरा भेट्नुभयो, केही कुरामा चाहिँ देख्नुभयो भने चाहिँ सल्लाह सुझाव प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भन्न चाहन्छु। अरू त सबै तपाईँलाई चाहिँ यहाँसम्म आएर एउटा बोल्ने माध्यम मौका दिनुभयो, त्यसको लागि धेरैभन्दा धेरै धन्यवादका शब्द र आभार प्रकट गर्न चाहन्छु।
हुन्छ, तपाईँलाई हामी यहाँनिर बिदा गर्छौँ है।
हुन्छ, नमस्कार।